दर्शकवृन्द नमस्कार। यतिखेर हामी बिरिनचोक भवनमा छौँ। विशेष गरी तपाईलाई थाहा नै छ, हामीले नियमित रूपमा हातेमालो टिभी मार्फत मगर भाषा तथा मगर संस्कार कर्मकाण्ड वापा मापा प्रशिक्षण तालिम 5 दिने तालिम लगातार 5 दिने तालिम छौँ र यस तालिमको बारेमा हामीले प्रशिक्षार्थी, गुरु, अध्यक्ष लगायत सम्पूर्णलाई उहाँहरूलाई तालिमको बारेमा के कस्तो लाग्यो, कसरी चलिरहेछ भन्ने कुरा पनि उहाँहरूकै भिडियोबाट तपाईँले थाहा पाउन सक्नुहुनेछ। त्यसगरी तालिमको उहाँहरूलाई असाध्यै राम्रो भयो, किनकि आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई जगेर्ना गरौँ। हरेक पूजा पाठ व्रतबन्धमा जहाँ पनि बाहुन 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 भन्ने चलन छ र अब त्यस आफ्नो मानव जातिमा आफ्नो गर्नुपर्ने कर्मकाण्ड चाहिँ सबै आफ्नो जात जाति धर्म संस्कार अनुसार गरून् भन्ने यस तालिमको मुख्य उद्देश्य हो। बाँकी भिडियो।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल, गोर्खा नगरपालिका 7, नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफुल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। अब पञ्चशीलमा जाउँ है त। पालि पालि भन्नु। पाणातिपाता वैरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वैरमणि सिक्खापदं समादियामि। कामेषु मिथ्याचारा वैरमणि सिक्खापदं समादियामि। मुसावादा वैरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वैरमणि सिक्खापदं समादियामि। साधु साधु साधु।
धन्यवाद प्रशिक्षक एवं सहायक प्रशिक्षकज्यूलाई। र यस्तै अबको कार्यक्रम शुभकामना मन्तव्यको कार्यक्रम रहेको हुँदा शुभकामना मन्तव्य राख्ने सहभागी प्रशिक्षार्थी साथीहरूको तर्फबाट श्री सुदीप थापा मगरज्यूलाई चाहिँ शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धरले नमस्कार सबैजनालाई। मेरो नाम सुदीप थापा मगर, गोर्खा नगरपालिका वार्ड नम्बर 10, बिरिनचोक। यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अध्यक्षज्यू, नगर प्रमुखज्यू, सबैजनाहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो मगर कर्मकाण्ड यो तालिम प्रशिक्षण समापन समारोहको कार्यक्रममा चाहिँ यस्तो तालिमहरूले चाहिँ अब हामी चाहिँ मगरहरूको यो कर्मकाण्ड चाहिँ अब पहिलादेखि चाहिँ अब हामीले ब्राह्मणबाट गर्थ्यौँ। अब चाहिँ अब यो चाहिँ ब्राह्मणबाट गर्ने होइन, अब यो हामी मगरहरूभित्रबाटै वापा मापाबाट गर्ने यस्तो प्रशिक्षण गर्नुभएको छ। यस कार्यक्रम चाहिँ धेरै राम्रो हो। अब यस्तो कार्यक्रमहरूले चाहिँ अझै यो मगरहरूलाई चाहिँ अब आफ्नो भाषा संस्कृति उसको लागि चाहिँ धेरै सहयोग हुनेछ। अब के भन्नु, अब यो यस्तो कार्यक्रमहरू चाहिँ अब अझै धेरै 5 दिनको कार्यक्रमले त खासै त्यो पर्याप्त पुगेन होला। अब खासै अब यो के अरे 5 दिनमा त अब त्यति बुझ्नु भएन होला। अब यस्तो कार्यक्रमहरू चाहिँ अझै धेरै अझ अरू भाषा सम्बन्धी यो भाषाहरू पनि हामी चाहिँ अब यो नगरपालिका यो एरियामा चाहिँ खासै मगरहरूले भाषा नबोल्ने आफ्नो भाषा त्यसको त्यो भाषाहरूको चाहिँ तालिमहरू पनि होस् भन्ने चाहिँ अब इच्छा व्यक्त गर्दछौँ हामीले। अब यो मगर कर्मकाण्डको चाहिँ अब उद्देश्य चाहिँ अब पुरा भयो होला भन्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हजुरले भन्न चाहन्छु। म सविता राणा मगर, गुनापा 10 बिरेन्चोक। हामीले जुन 5 दिनसम्म चाहिँ मगर भाषा तथा मगर संस्कार कर्मकाण्डको बारेमा चाहिँ जुन हामीले धेरै कुराहरू नजानेको, अहिलेसम्म नसुनेको नजानेको कुराहरू पनि धेरै कुराहरू सिक्ने मौका पायौँ। र यो 5 दिन तालिममा चाहिँ हामीले अहिलेसम्म चाहिँ हामीले ब्राह्मणहरू नै लगाएर न्वारन के अरे पूजाहरू लगाउने गर्थ्यौँ भने यस्तो मृत्यु संस्कारहरू कर्मकाण्डमा पनि ब्राह्मण नै लगाउने गर्थ्यौँ भने अब चाहिँ हामीले ब्राह्मण नलगाइकन हामी आफ्नै मगर कुटुम्बबाट भान्जाहरूबाट चाहिँ यो कर्मकाण्ड पनि हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले सिक्ने मौका पायौँ। र 5 दिनसम्म सिकेको कुराहरू हामीले भर्खर भर्खर सुरुवात मात्र गरेको हो, यतिले त हामीलाई पुग्दैन। यहीँ नगर प्रमुख उपस्थित हुनुभएको हुँदाखेरि चाहिँ मैले यो अनुरोध गर्न चाहेँ कि यति मात्र होइन कि अझै बढी मगर समुदायलाई चाहिँ अझ माथि पुर्याउनको लागि चाहिँ केही अझै बजेटहरू छुट्याएर अझ बढी तालिमहरू को माग गर्न पनि चाहेँ मैले होइन। र हामीले चाहिँ भर्खर सुरुवात भएको भएर हामीले यो समाजमा लागू गर्न चाहिँ अलिक गाह्रै पर्ला, तर पनि हामीले कोसिस चाहिँ गर्नेछौँ। र फेरि र हामीलाई यति धेरै कुराहरू सिक्ने र सिकाउनु भएकोमा प्रशिक्षकज्यूहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सिक्ने मौका दिनुभएकोमा नगर प्रमुख, नगरवासीहरूलाई, नगरपालिका सम्पूर्णलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यस्तै यस्तै तालिमहरूको चाहिँ आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।
नाम तिलुमाया हो, मेरो घर त त्यही डाँडामा हो। झोर्ले झोर्ले यो कार्यक्रम राम्रै लाग्यो मलाई, यो कार्यक्रम राम्रै लाग्यो। हाम्रो मगर जाति है, यो भाषा अघि राम्रो लाग्यो, अझै अघि अघि बढ्दै जान पाए हुन्थ्यो। सबैजना एउटै मतम भएर एउटै ओरेर बढ्न पाए हुन्थ्यो। सधैँ यसो गरेर उ भयो, अझै अघि सर्दै जान पाऊँ है। सबैजना एक सबै ध्यान लिएर सुनेर यही उमा एक भएर गफा मिलाएर डफा मिलेर जाऊँ।
धमबहादुर आले राम्रो लाग्यो। अब पहिला बुढापाकाले गरेको रीतिथिति छोडेर हामी अब हाम्रै मगर भाषामा जाने छ क्या हामी मन राम्रो लाग्यो। यहाँबाट अझ थप्न पाए हुन्थ्यो, अझ बुझ्न पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो। अलि हामी अनपढ मान्छे, पढ्न जाने छैन, सुनेर भन्ने अलि सिक्न पाए हुन्थ्यो भन्ने मलाई कर्ममा छ।
मनमा
नमस्कार, मेरो नाम हर्तबहादुर, गोर्खा नगरपालिका वडा नम्बर 10, बस्ने म 3 घरे।
के चाहिँ राम्रो लाग्यो?
खुसी लाग्छ, फेरि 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 आउनु पाए हुन्थ्यो भनेको। ल गुरुहरूलाई अब आइदिनु भयो, जाति भयो हाम्रो मगर जातिमा होइन सिक्न पाइयो अलिअलि धेरै छोरो अनि नजाने नै सिक्न पाइयो, अझ जाने नै हेर्न पाइयो।
एकदमै राम्रो लाग्यो तालिम। लामो समयपछि हुन त धेरै यस्तो कुराहरू पहिला पनि सुनिएको थियो, हुन्छ नि त तालिमको आफ्नो भाषाहरू पनि जानेको थिएन र त्यो पनि सिक्ने मौका पायो र धेरै ज्ञान बुद्धिको कुराहरू पनि आयो। सिकाउन त स्कुलमा पढ्दा नै सिकेका थियौँ, बाबुआमाले पनि राम्रै सिकाउनु भएको थियो, त्योभन्दा पनि धेरै बढी अझ यो 5 दिनको तालिममा सिकियो। अब बिहे कसरी गर्ने, व्रतबन्ध होइन के अरे बिहे कसरी गर्ने, अनि छेवर के अरे गुन्यो चोली न्वारन हरेक कुराहरू सिकियो। मैले त गर्छु, तर समाजमा चाहिँ अझै टाइम लाग्छ। अब एकजना दुईजनालाई बुझाउन त सजिलो हुन्छ, तर समाजमा हुन्छ नि त बुझाउन चाहिँ अलिक टाइमै लाग्छ। पछि पछि समयअनुसार नयाँ नयाँ कुराहरू शिक्षाहरू आउला, सबैको ज्ञान बुद्धि आउला, पछि पछि सम्भव छ। अहिले चाहिँ म अलि सक्दिनँ कि आफ्नै व्यवहारबाट लागू गर्नु पर्यो। सबैभन्दा पहिला त आफै असल हुनु पर्यो। आफू असल भएपछि सबैजना असल हुने रहेछ र आफ्नो मनै राम्रो हुनुपर्ने रहेछ। सबै कुरा लुगा कपडा हरेक कुरा गरगहनाले सजिनुभन्दा मन चाहिँ सफा हुनुपर्ने रहेछ, मन चाहिँ सजाउनु पर्ने रहेछ भन्ने कुरा धेरै कुराहरू ज्ञान पाइयो।
नमस्कार, मेरो नाम शर्मिला तामाङ आले मगर हो। मेरो वडा नम्बर 10 बिरिङचोक। यस मगर भाषा तथा मगर भाषा तथा मगर संस्कार कर्मकाण्ड वापा मापा प्रतीक्षा तालिम एवं संस्कार समारोह एवं वापा मापा हजुर गुरुहरू आउनु भएको थियो।
भन्नु।
हामीलाई धेरै कुरा सिकाउनु भयो, तैपनि त्योभन्दा नि बढी अलि सिक्न पाउँछ कि भनेर हामी अनुरोध गर्दछौँ। यस हामीले जे कुरा सिकेको छौँ त्योभन्दा नि बढी सिक्न पाए नि हुन्थ्यो जस्तो त लागेको थियो, तर हामीले त्योभन्दा अलि धेरै सिक्न गुरुहरूसँग बसेर सिक्न पाएनौँ। अब हामी अरू चोटि हामी पनि फेरि सिक्न पाउँछौँ कि भनेर अनुरोध गर्दछौँ। मगर भाषा तथा मगर संस्कार कर्मकाण्ड वापा मापा तर बिहा वर्तमान सबै हरेक कुरामा पनि मगर बाहुनलाई होइन, अब हामी मगर जातिले सबैले गर्नु पर्यो भनेर मगरले नै गर्नु पर्यो, तर बाहिर बाहुन बोलाएर होइन, हामी मगर जाति सबै मिलेर सबैजना मिलेर गर्नु पर्यो। अनि अब धेरै कुरा सिकेको छौँ, योभन्दा नि धेरै कुरा सिक्न पाऊँ। गुरुहरू पनि आएर धेरै दुःख गरेर आउनुभयो यहाँसम्म, हामीलाई धेरै कुरा सिकाउनु भयो। गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद।
मेरो नाम नन्द कुमारी राणा, मेरो घर 10 नम्बर। आपा मापाले सिकाउनु भएको तालिम राम्रो लाग्यो। पहिला 3टा धुप बालेर सुनपानी मन्तरेर देखि लिएर पितृ कुलाइन बाई कुलाइन सबै पितृहरू भगवानहरूले देखि लिएर तालिम गरिदिनु भयो। हामीलाई धेरै धेरै राम्रो लाग्यो। अनि मगर भाषा एउटा दुईवटा पनि अलि जानियो। मगरले गर्न सकिने कर्मकाण्ड चाहिँ मगरले गर्न सकिने त्यति बुझेको थिएनौँ, हामीले बुझ्यौँ। हाम्रो आपा मापाले तालिम दिएर धेरै धेरै बुझ्यौँ।
नमस्कार, मेरो नाम हर्कबहादुर थापा। तालिम मलाई अझै राम्रो लाग्यो। यस आज मगर सङ्घले आफ्नो जाति, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज बचाउनलाई अभियान गर्नुभएको यो कार्यक्रमलाई म धन्यवाद मान्दछु। तर यस कार्यमा अहिलेसम्म सिकेको मगरको कर्मकाण्ड विषयमा यो यति हामीले 5 दिनभित्र केही ज्ञान सिक्यौँ। यसमा चाहिँ अब हामीले सबैले हाम्रो आफ्नो जातिको कर्मकाण्ड आफैले नै गर्नुपर्छ भन्ने चाहिँ अभियान हामीले चाहिँ यो गाउँबाट अब सुरुवात चाहिँ हामी चलाउनेछौँ। अझ यसमा हामीले पुरा अझ लामो समय सिक्न पाएको भएदेखि अझ राम्रो पुरा ज्ञान पाउँथ्यौँ। र यसमा आउँदो सालमा पनि नगरपालिका यस्तै गरी अझ यसलाई समय बढाएर नगरपालिकाले यहाँ गोर्खा के अरे नेपाल मगर सङ्घले चाहिँ अझ योभन्दा लामो समय चाहिँ थपको लागि चाहिँ बढाइनु भएमा अति राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ यही।
धन्यवाद। र अब शुभकामना मन्तव्यलाई थाँती राख्दै अबको कार्यक्रम प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम रहेको हुँदा म प्रशिक्षार्थी साथीहरूलाई चाहिँ म नाम बोलाउँछु र हजुर र बोलाउँछु र प्रमुख अतिथिलाई चाहिँ यो प्रशिक्षार्थी साथीहरूलाई चाहिँ प्रमाणपत्र वितरण गरिदिनु भनेर अनुरोध पनि गर्न चाहन्छु। र प्रशिक्षार्थी साथीहरूमा रेशम माया थापा मगरजी, र यो प्रमाणपत्र पढ्न चाहन्छु। नेपाल मगर बौद्ध सेवा समाज जिल्ला समन्वय समिति गोर्खा प्रमाण।
नेपाल मगर बौद्ध सेवा समाज जिल्ला समन्वय समिति गोर्खाद्वारा गोर्खा नगरपालिकाको सहयोगमा गोर्खा नगरपालिका 10 बिलिङचोकमा मिति 2081 चैत 13 गतेदेखि 17 गतेसम्म आयोजना गरिएको मगर भाषा तथा मगर संस्कार कर्मकाण्ड सम्बन्धी 5 दिने वापा मापा प्रशिक्षण तालिममा सक्रिय सहभागी हुनुभएकोमा गोर्खा नगर धन्यवाद। सम्पूर्ण अतिथिज्यूहरूलाई प्रमाणपत्र ग्रहण वितरण गरिदिनु भएकोमा धन्यवाद। सम्पूर्ण विद्यार्थी साथीहरूलाई 5 दिनसम्म आएर यस वापा मापा प्रशिक्षण तालिममा सहभागी भई 5 दिनसम्म चाहिँ बसेर गुरुहरूबाट प्रशिक्षण लिई आफ्ना भावनाहरूलाई चाहिँ प्रस्फुटन गर्दै अगाडि बढ्नुहुन्छ भन्ने अनुरोध गर्दै सम्पूर्ण प्रशिक्षार्थी साथीहरूलाई चाहिँ प्रमाणपत्र पाउनुभएकोमा फेरि पनि धन्यवाद। र अब फेरि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र शुभकामना मन्तव्य राखिदिन नेपाल मगर सङ्घ वडा नम्बर 11 का वडा कमिटी अध्यक्ष श्री टङ्कबहादुर आर्य मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुरहरूले। र यसमा हाम्रा यस कार्यक्रममा आज समारोह यो मगर भाषा तथा मगर संस्कार कर्मकाण्डमा पढ्नु आउनु भइरहेको समारोहमा आज समारोह समाप्त हुन गइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो अतिथि गोर्खा नगरपालिकाबाट अहिले पाल्नु भएको छ कृष्णबहादुर राणाज्यू प्रमुख अतिथि, साथै हाम्रा यस बुद्ध सेवा कर्मकाण्डका अध्यक्षज्यू मिनबहादुर अध्यक्षज्यू, त्यस्तै हाम्रा यस तालिममा 5 दिने तालिममा कष्ट गरी यहाँ सिकाउनु भएको बताउनु भएको हुनाले गर्दाखेरि हाम्रो हरिबहादुर थापा मगरज्यू, त्यस्तै के अरे हाम्रा यो बुद्धै मगर सङ्घका बहादुर थापा मगरज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू यस 5 दिने तालिममा हप्पा सिक्नु आएकोमा हजुरहरूलाई सबैजना धन्यवाद। र हजुरहरूले कस्तो महसुस गर्नुभयो र कस्तो माने कि जानकारी लिनुभयो, उहाँले कस्तो सिकाउनु भयो र यो कस्तो माने कि राम्रो लाग्यो या लागेन कि, सिक्नु पाएँ कि पाएन कि, बुझ्नुभयो कि भएन कि, त्यसमा यो चिज भनेको हाम्रो यो मगर जातिको संस्कार भन्छ यसलाई। त्यस कारणले कि भाषा हाम्रो यहाँ त भनौँ यो नगरपालिकाभरि त भाषा पनि त्यति साह्रो मान्छेहरूलाई आउँदैन हाम्रो मगर भाषा पनि, र त्यस साह्रो बुझे पनि छ होला, जहाँ बुझेन पनि होला। र त्यस कारणले गर्दाखेरि यसैको विषयमा उहाँहरू आउनु भएको छ र टाढा टाढाबाट, त्यस कारणले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले यो कुराहरू हजुरले बुझ्नुभयो भने त्यसलाई हामीले 5 दिन तालिम गरेको तालिममा भित्रमा तपाईँहरूलाई कस्तो महसुस भयो, राम्रो लाग्यो, जान्नुभयो, बुझ्नुभयो कि भएन भन्ने कुरो हजुरहरूलाई सोधेको कारण त्यति नै हो। हस् त मेरो यो कार्यक्रममा भन्दै म त शब्द यहीँ शब्द गरिदिन्छु।
झोरले भन्न चाहन्छु। मेरो परिचय दिनुपर्दा मेरो नाम सुभाष बाबु थापा मगर, बिरिन्चोक वडा नम्बर 10 र हाल म वडा नम्बर 10 को मगर सङ्घको अध्यक्ष। यस आजको वापा मापा प्रशिक्षण तालिमको समापन कार्यक्रममा 5 दिने तालिममा हामीहरूले यसरी हामीलाई यसरी मगरहरूलाई जुटाइदिनु भएको यो जुटाइदिने जसले उहाँ हाम्रो नगरपालिकाको मेयरज्यूलाई फेरि पनि म आफ्नो व्यक्तिगत अरू 10 नम्बर वडाको मगर सङ्घबाट हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। फेरि फेरि पनि यसरी नै हाम्रो मगर समाजको जगेडालाई, भाषा लिपिलाई अझै उन्नति प्रगतिको लागि उहाँहरूले यसो बजेट अझै पनि पारिदिनुहुन्छ कि भन्ने एउटा मेरो झिनो आशो लिएर बसेको छु। र जहाँसम्म लाग्छ फेरि पनि उहाँहरूले यसलाई निरन्तरता दिन्छ जस्तो लाग्छ मलाई, किनकि उहाँ पनि एउटा हामी जस्तै मगर समुदायकै हुनुहुन्छ अनि उहाँहरूलाई उहाँहरूको हामीले सेवा सुविधा पाइ नै राखेका छौँ। यो 5 दिने तालिममा खासै हामीले प्रशिक्षण पायो, राम्रैसित पाइयो भनौँ, तर अलि हामीलाई 5 दिनले अलिक पुग्दैन कि जस्तो लाग्यो मलाई। यसो हेर्दाखेरि अब हामी जस्तोले त अब अलिक बुझ्नलाई गाह्रो छ भने अलिकति बाबा आमाहरू अलि अनपढ बाबा आमाहरूलाई अलिकति गाह्रो नै पर्छ, तर उहाँहरूले झन् उहाँहरूले भोटो फटाउनु भएको हामीले पढेको त्यति मात्रै फरक हो, बुझ्नलाई बुझिन्छ। अलिकति अक्षरमा मात्रै, अक्षरको लागि मात्रै हो अलिकति गाह्रो हुने। यसलाई अलिकति ट्रेनिङ बढाउन पर्छ कि जस्तो मेरो आफ्नो जिज्ञासा लाग्छ। अनि अर्को कुरो मैले गुरुबा र मेरो ज्यूलाई मैले के भन्न चाहेँ भने यो हाम्रो यतिखेर भनेको खेतीपाती अलि लगाउने टाइम परेको कारणले गर्दाखेरि यस्तो के भन्छ अरे यो मुठी खाएर के मानव के मुठी खाएर मानव उब्जाउने भने के भन्छ, त्यो बेलामा पनि यसरी सहभागी भइदिनु भएको छ अनि अमूल्य समय दिनुभएको छ। यसलाई चाहिँ अलिकति मेरो विचार अलि यो पुस माघ ताका अलि जाडो ताकामा त्यतिखेर अलिक काम पनि हुँदैन, अलि सबै बिजी पनि हुँदैन, के बिजी नै हुँदैन। अनि त्यति बेला चाहिँ नि हाम्रो प्रमुखज्यूले चाहिँ अलिकति यसमा ध्यान दिएर अलिकति बजेटहरू पारिदियो भने हामीहरूले अलि राम्रोसित अझै सिक्न सकिन्थ्यो कि भन्ने आशा राख्दै मेरो दुई शब्द टुङ्गाउँछु। हस्त।
सम्पूर्णलाई मेरो यसै नमो नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। मगर भाषा तथा मगर संस्कार कर्मकाण्ड वापा मापा प्रशिक्षण तालिममा सहभागी गरेर राख्नुभएका मेरा सहभागी साथीहरूलाई यसै नेपाल मगर सङ्घ बुद्ध समाज सेवा समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्ते। मगर भाषा तथा मगर संस्कार कर्मकाण्ड प्रशिक्षण तालिममा समारोहमा 5 दिन अवधिभित्र हामीले के के सिक्यौँ त भन्दाखेरि हामीले अहिलेसम्म घरमा जति पनि पूजापाठ गरिन्थ्यो हामीले सुनपानी छर्किन्थ्यो, हामीलाई ज्ञानको कमी थियो, हामीलाई सुनपानी त छर्क्यौँ, हामीलाई न मन्त्र न विधि होइन, हामीले अब मात्रै सुनपानी छर्किन्थ्यो, घर चोखो नितो गरिन्थ्यो। हामीले यहाँ आइसके पछाडि हाम्रो अब बुद्ध सेवा समाजले हाम्रो बुद्धिस्ट अनुसार त अनि कसरी हामीले मन्त्र पानी मन्त्राउनु पर्ने रहेछ भन्ने कुरा हामीले यहाँ आएर धेरै ज्ञान प्राप्त गरियो। र मगर संस्कारबाट छेउर बिहे व्रतबन्ध गर्दाखेरि चाहिँ हाम्रै मगर संस्कारबाट चल्नुपर्ने रहेछ भन्ने कुराको पनि जानकारी भयो। अहिलेसम्म हामीले के गरिराखेका रहेछौँ भनेदेखि हिन्दू धर्ममा लागिरहेका रहेछौँ। हिन्दू धर्म वास्तवमा भन्नुपर्दाखेरि हाम्रो होइन रहेछ। हामीले अहिले हाम्रा गुरुहरूसँग बुझ्दै आउँदाखेरि हाम्रो धर्म भनेको त बुद्ध रहेछ नि त, कि नै भन्नु त। त्यसैले हामीलाई गोर्खा नगरपालिकाबाट पहल गरेर यो मगर संस्कार एवं कर्मकाण्ड तालिम हामीलाई गोर्खाबाट दिनु, गोर्खा नगरपालिकाबाट दिनुभयो, एकदमै धन्यवाद गर्न चाहन्छु। र फेरि पनि हामीले अब 5 दिन अवधिभित्रमा त के सिक्यो र यति छेउ पनि सिक्यो होइन, छेउ पनि सिकेको छैन। यसमा हामीले धेरै विषयहरू सिक्न बाँकी छ। हामीले ठाउँ ठाउँमा गाउँ गाउँमा टोल टोलमा धेरै प्रचार प्रसार गर्नै बाँकी छ। अझै पनि आगामी वर्षमा फेरि पनि बजेट प्लस गरेर हामीलाई यही तालिम प्लस गराइदिनु हाम्रो गोर्खा नगर प्रमुखजीलाई पनि आभार प्रकट गर्न चाहन्छु। हाम्रो भाषा संस्कृति चिनौ है आफै सचेत भएर हिँडौँ हावा सरर, बिग्रिन्छ डाँडैमा हावा सरर, संस्कार संस्कृति त्यतै नजर, संस्कृति चिनौ है आफै सचेत भएर हिँडौँ है हावा सरर, बिग्रिन्छ पर्छ हामीले ध्यान धेरै पाएका छौँ, बुद्धको ज्ञान धेरै हावा सरर, चोक डाँडैमा हावा सरर, संस्कार संस्कृति त्यतै नजर, हामीले ध्यान धेरै पाएका छौँ, बुद्धको ज्ञान धेरै हावा सरर, बिरेचोक डाँडैमा हावा सरर, संस्कार संस्कृति त्यतै नजर, संस्कार संस्कृति त्यतै नजर। नमस्कार।
सम्पूर्णमा मेरो नमन टक्राउन चाहन्छु। र आज अन्तिम दिन है, पापन दिनसम्म एकै ठाउँ बसियो, एकै ठाउँ खाइयो, खुसी लाग्यो, धन्यवाद। आज यति 5 दिनको बसाइमा हाम्रो गुरु प्रशिक्षकज्यूहरूले एकदमै बुझ्ने तरिकाले हैन हाम्रो भाषा संस्कार के रहेछ भनेर एकदम सहज तरिकाले हाम्रो जन्मबाट मरणसम्मको सिकाउनु भयो। यसमा एकदमै खुसी लाग्यो र फेरि पनि उच्च सम्मान साथ नमन टक्राउन चाहन्छु। र फेरि फेरि पनि अब हामी यतिले मात्रै हुँदैन, पक्कै पनि भाषा त हामीलाई कतिपयलाई के होला भन्ने पनि थाहा छैन होला, आफ्नो नाम पनि थाहा छैन होला कतिपयलाई आफ्नो मगर भाषाबाट। हुन त हामीमा यस्तो कमजोरी छ, अगाडि उभिएर आफ्नै नाम भन्न पनि ओइ म मेरमेन हिटा भन्न पनि हाम्रो पहिला त्यो अवस्था थियो, अहिले चाहिँ अलि छैन कि भन्ने लाग्थ्यो, तर आफ्नो भाषाबाट चाहिँ कोहीलाई पनि नआउने रहेछ भनेर मैले महसुस गरेँ। यो पनि एउटा दुःखको कुरा हो। आफ्नो भाषा कहिले पनि भुल्न हुँदैन, जाति भुल्न हुँदैन। हामी हरेक नाम ठाउँ गाउँ हरेक जे पनि फेर्न सक्छौँ, तर हामी जाति त कहिले पनि फेर्न सकिँदैनौँ होइन। र हामीले एकदमै गर्व गर्नुपर्छ, एकदम शान्त हुनुपर्छ। हामीले कसैलाई पाप गर्न हुँदैन, पाप सोच्न हुँदैन। भन्छ नि जस्तो सोच उस्तै होस् अरे क्या। अहिले त तँलाई यो दुनियाँ पाप गऱ्यो भने अर्को दुनियाँ देख्न पाउँछ भन्थ्यो, तर अहिले त यही दुनियाँ देख्न पाउँछ क्या। त्यही भएर एकदम राम्रो मात्रै सोच्ने, अर्काको कुगोलो कहिले पनि नसोच्ने है। जस्तो सोच उस्तै होस्, हामीले जे गर्छ त्यसको परिणाम हामीले भोग्नुपर्छ क्या। जन्मेबाट मरणसम्म भोग्नुपर्छ, त्यो त हामीले गरिसक्यौँ। र पक्कै पनि हामी भनेको एउटा सोझो, हामी एउटा मगरहरूमा हामी तेस्रोमा पर्छौँ है। हाम्रो जातिको जनसङ्ख्या गणन गर्दाखेरि हामी तेस्रोमा पर्छौँ। हुन त हामी यहाँ मभन्दा धेरै विज्ञहरू हुनुहुन्छ होइन, तेस्रोमा पर्दा पनि हामी धेरै सोझो जाति हौँ क्या। हामीप्रति सबैले विश्वास गर्छ। यसले गर्दा पनि हामीलाई बुद्धले पनि यही सिकाउनु भएको छ कि एकदमै सोझो, अर्काको भलो आफ्नो भलो, आफू राम्रो सबैको राम्रो। हाम्रो बच्चाहरूलाई सिकाउन हामी सिकेर हाम्रो बच्चाहरूलाई पनि सिकाइएन भने चाहिँ पक्का हामीले हाम्रो भाषा कल्चर संस्कार के हो भनेर पक्कै पनि बुझ्दैनन् कि। हाम्रो अब 2-3 पुस्ताकाले चाहिँ एकदमै मेटाउनुपर्छ। यसले गर्दाखेरि हाम्रो भाषा संस्कार कल्चरलाई ध्यान दिएर हामी सबै लागेर मगर ठिक छ आफ्नो आस्था जहाँ जहाँ भए पनि हाम्रो मगर मगर नै हो। मौका पर्दाखेरि हामीले जहाँ जे गरेर पनि हामी मगरको नाता मगर हौँ भनेर पनि हामीले गर्व गरेर अगाडि बढ्नुपर्छ। उम्रेको छ हामीबाटै राम्रा राम्रा फुलको बेर्ना, उम्रेको छ हामीबाटै राम्रा राम्रा फुलको बेर्ना। अब हामीले नै सिकाउँदै गर्दै जानुपर्छ यो मगरको वेशभूषा कल्चरको जगेर्ना। हाम्रै मगरहरूमा हामीले नै हिजो नचिन्दा आज भौतारिँदै भौतारिँदै भाषा खोज्दै देखेको छु धेरैजना हिँड्दा। हाम्रो भाषा संस्कार गुरुको वचन, हाम्रो भाषा संस्कार गुरुको वचन लिएर अब भने आजलाई छुट्छु। सबैलाई प्रगतिको शुभकामना दिएर, सबैलाई प्रगतिको शुभकामना दिएर धन्यवाद। आजलाई यति नै। र हाम्रो हातेमालो च्यानल युट्युब च्यानल सञ्चारकर्मीलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई धन्यवाद। प्रगति उन्नतिको शुभकामना दिँदै छुट्छु है त।
आजको जुन 5 दिने बसाइमा जे जस्तो तिता मिठा कुराहरू जति हामीले सिकाउन सक्यो नसक्यो त्यो आफ्नो ठाउँमा छ र यहाँबाट जुन अलिकति समय थोरै भएको कुराहरू हाम्रो सुनाइमा आयो र तालिम चाहिँ राम्रो छ भन्ने कुराहरू यहाँहरूले अवगत गराउनु भयो। तसर्थ आगामी दिनलाई हामी यहाँहरूको गाउँ गाउँ बस्ती बस्तीमा गएर हामीले आफ्नो कार्यव्यस्ततालाई छोडेर पनि यो समुदायलाई हामीले अवश्य पनि हामीले जो जानेको शिक्षा दीक्षाको ज्ञानका कुराहरूलाई यहाँहरूको घर दैलोमा गएर हामीले अवश्य पनि यसरी नै हामीले उजागर गर्नेछौँ भन्ने आशा राख्दै अब आजको यस समापन समारोहको हाम्रो प्रमुख अतिथिज्यूलाई लगायत सम्पूर्णलाई अतिथिज्यूहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। भवतु सर्व मङ्गलम।
छिनिङ यसै मगर ढुट पाखे वार्खे राछ इसै मगर झुरुङ मासबार कार्यक्रम मिगुर र छिनिङ इसै मासबारुङ मुली पाहुना अनि अरू न्युतङ राछ पाहुनाको र इला इसै मगर झुट र इसै रीतिरिवाज पाखे राछ कानु दाजे भएको दैनानीको कानु पट्टको केङै इसै मञ्च लाकिन झोरा। म धेरै भन्न छैन। हजुरहरूले आयोजक कमिटीले मलाई सम्झेर यहाँसम्म हजुरहरूले सम्मानपूर्वक यो प्रशिक्षकको रूपमा निम्तो गर्नुभयो। मैले जानी नजानी जानेको कुराहरू बुझेको कुराहरू मैले भन्ने एउटा सो अवसर पनि दिनुभयो। यसमा धेरै धेरै आयोजक कमिटीलाई धन्यवाद दिन्छु। र यो नेपाल मगर सङ्घ 10 नम्बर वडाले मलाई एउटा मायाको चिनो दिएर खादाले सम्मान गरेर ठुलो भारी बोकाउनु भएको छ। यो सम्मान मैले तपाईहरुलाई तिर्न सक्ला या नसक्ला, कोसिस गर्छु। यो मेरो एकदमै स्मरणीय अविस्मरणीय यो मेरो छेड हुनेछ। यो 10 नम्बर वडा मगर सङ्घलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सहयोग गर्नुहुने गोर्खा नगरपालिकालाई पनि विशेष धन्यवाद दिँदै मबाट यो 5 दिनको बसाइमा केही चासासुसा मैले घोचे पनि होला हजुरहरूलाई। गुरु भएपछि कहिलेकाहीँ घोचिन्छ, त्यसमा अनर्थ नमान्नु होला। मैले बुझेको कुरामा जो कुरा सही सत्य छ, जो कुरा वैज्ञानिक छ, त्यो कुरालाई तपाईहरुले ग्रहण गर्दै जानुहोला। गुरुले भनेको सबै लिनुपर्ने पनि होइन, त्यसमा ठिक र बेठिक तपाईले छुट्याउनुहोस्। ठिक ठिक कुरालाई हामीले समाजमा लागू गर्दै जाने हो र सभ्य समाज बन्ने हो, सक्षम बन्ने हो, इमान्दारी बन्ने हो, नैतिकवान बन्ने हो। यति संस्कार मात्रै गर्ने होइन, राज्यको हरेक तहमा पनि अब हामी सक्षम भएर पुग्ने हो। राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा हामी होइन आफ्नै व्यक्तिगत व्यावसायिक क्षेत्रमा पनि सक्षम भएर नै हामीले आफ्नो व्यवसायलाई समृद्धि बनाउन सकिन्छ। र तपाईहरुले यो अहिले पाउनु भएको सम्मान, यो सम्मान प्रमाणपत्र हो, तपाईहरुलाई यो ठुलो पद हो, प्रमाणपत्र हो यो। अब तपाईहरु अलिकति बोल्दा हिँड्दा हरेक बेलामा तपाईहरु अलिकति सजग हुनुपर्छ। अरू पहिलाको जस्तो भन्दा अलिक फरक खालको बोली वचन फरक हैन, काम व्यवहार फरक। यसरी यसको सम्मान, यो त्यो मामुली कुरा होइन। वापा मापा भनेको त मगरको गुरु गुरुआमा हो। तपाईकै निर्देशनमा समाज चल्छ, गुठी चल्छ हैन, कर्मकाण्ड चल्छ। त्यसो भएर यो सम्मान तपाईले पाउनु भएको छ। यो सम्मानलाई सही सदुपयोग गरेर हैन समाजमा राम्रो काम गर्नुहोला। र फेरि पनि हाम्रो टाढा पनि छैन, फेरि भेटघाट पनि हुने। तपाईहरुले केही फेरि अस्पष्ट कुराहरू कतिपय फोनबाट पनि सोध्न सक्नुहुन्छ हैन। फेरि हामी थप सिक्छौँ, केही एक दुई दिनलाई भए पनि आइदिनुहोस् न भन्यो भने पनि म समय निकालौँला भन्दै यो बसाइ रमाइलोसँग भएको थियो हुनाले समय असाध्यै छोटो भएको हुनाले मैले प्रमुख अतिथि र सभाध्यक्षज्यूसँग पनि बिदा माग्दै म यहाँबाट बिदा हुन्छु। भवतु सर्व मङ्गलम, सबैको कल्याण भएर जान सकोस्।
तैपनि यहाँले चाहिँ दुःख गरिदिनु भयो, दुःखको पसिनाको भार मैले त बुझाउनु पर्छ। केही नजानिए पनि नभए पनि केही मात्रामा यहाँलाई पारिश्रमिक एउटा केही जस्तो अब के अरे मैले चाहिँ बाटो खर्च दिँदैछु, बिदाई गर्दैछु। मेरो गुरु हुनुहुन्छ समक्ष।
पुण्य दानको प्रभावले मगर बौद्ध सेवा समाज जिल्ला कार्य समिति गोर्खा, गोर्खा नगरपालिका र सम्पूर्णमा यो कार्यक्रम सफल गर्नु हुने, प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सफल गर्नुहुने हाम्रा सम्पूर्ण दाताहरूप्रति, दानी दाताहरूप्रति यो म मैत्री मङ्गलको कामना गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इदनो याति न होन्तु सुखिता होन्तु यातयो यतवट्टा च अम्मेहि सम्भतं पुण्यं सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सदाये दान ददन्तु सदायं शीलं रखन्तु सब्बजा भावना वीरत होन्तु गच्छन्तु देवता गाथा आकाशटा च भूमट्ठ देव नागमय सिद्धिका पुण्यं तं अनुमदत्त चिर रखन्तु शासनं देशनं परितं इमिन पुण्यं कामेन मामे बाल समागमौ सतं समागमौ होतु या निब्बाण पत्तिया। साधु साधु साधु। ल तपाईहरुले दिएको यहाँले सबै उन्नति प्रगति होस्, यो नगरपालिका पनि धेरै प्रगति हुन सकोस्, सबै सुखी रहून्, शान्ति रहून्, निरोगिता छाइराखोस् र तपाईहरुलाई सदा भगवानले रक्षा गरून्। ल साधु। हस्त म साथसाथमा बिदा पनि हुन्छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैमा म सर्वप्रथम गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक झोर्ले जेदौ, सुन्नु भएको छ कि भएको छैन, जेदौ सिमिने पाउ तिनवटा छ मगर भाषा, त्यही भएर मैले तिनटै भाषाको नमस्कार गरिराखेको छु। सबभन्दा पहिला त यहाँहरूले 5 दिनसम्मको यो वापा मापा ट्रेनिङको साथसाथै भाषा सिक्नुभयो, त्यसको निम्ति म यहाँ सबैलाई नगरपालिकाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। प्रमाणपत्र लिनुभएको छ। यसको साथसाथै यो मगरहरूको बारेमा मलाई अलि धेरै नै कुरा आउँछ, फेरि धेरै कुरा गरौँ भने समय छोटो छ। मैले सबभन्दा पहिला त म यहाँसँग क्षमा प्रार्थी छु। अस्ति पनि म ढिलो भएँ, फेरि आज पनि उस्तै भयो। मलाई पनि जान्न रहर छ, यहाँ भाषा जान्न रहर छ, होइन, यहाँ चाहिँ कर्मकाण्डको कुरा जान्न रहर छ। यद्यपि समयक्रमले मलाई चाहिँ त्यस्तो समय पाइरहेको छैन। खास गरिकन मगर सङ्घकै कुरा हो। म यति बेला पनि नेपाल मगर सङ्घको केन्द्रीय सल्लाहकार छु। अहिले पनि म हिजो नेपाल मगर सङ्घको केन्द्रीय कोषाध्यक्ष थिएँ, अहिले पनि छु। र गोर्खाको मगर सङ्घलाई यहाँसम्म ल्याउनको निम्ति त्यसको सुरुवात एउटा अभियान चाहिँ एक प्रकारले मैले चालेको थिएँ। म नै मगर सङ्घको सुतिराखेको मगरहरूलाई बिउझाउनको निम्ति लगभग 46 सालतिर एउटा ठुलो अभियान सञ्चालन गरेर मगर सङ्घलाई यहाँसम्म ल्याउनको निम्ति मेरो आफ्नो पनि क्रियाशीलता रह्यो। मैले अस्ति पनि राखेको थिएँ। सायद सम्भवतया म नेपाल गोर्खाको मगर गाउँ नपुगेको मगर गाउँ कुनै पनि छैन, सबै मगर गाउँमा पुगेँ। यतापट्टि आरुघाटमाथि थुमी स्वारा गाउँदेखि यतापट्टि चाहिँ यो चाहिँ फिनामदेखि माथि फिनाम जौबारी फिनामदेखि लिएर अरू हुँदै यो तल बेनीघाटसम्म, त्यहाँको चाहिँ बेनी गाउँसम्म सबै बस्तीहरू कहीँ नपुगेको बस्ती चाहिँ मेरो छैन, किनभने मगरहरू अलि एउटा इतिहासको हिसाबले चाहिँ मगरहरू धेरै एउटा ऐतिहासिक थियो, कुनै समयमा राज्य सत्तामै थियो, कुनै समयमा चाहिँ राजा महाराजा नै थियो। तर पछिल्लो समय 200-250 वर्षदेखि यता चाहिँ मगरहरू राज्य सत्ता होइन, राज्यको दोस्रो दर्जाको नागरिकको रूपमा झर्दै आयो। त्यही भएको कारणले मगरहरूले इतिहास के थियो, वर्तमान के छ र भोलि के हुने भन्ने बारेमा खोजी गर्नुपर्छ भनेर त्यो अभियान सञ्चालन गर्ने गोर्खाको अभियानकर्ताहरूमध्ये म नै एउटा थिएँ। र आज यो मगर सङ्घ, हिजो मगरहरूलाई सङ्गठनमा बस्नुहोस् भन्दाखेरि यहाँ धकाल्नु पर्थ्यो, पर आएर दाम्ला बाटेर बस्थ्यो घाममा। आज मगरहरू सबै सङ्गठनमा बस्नको निम्ति तयार छन्। त्यो ठाउँसम्म ल्याइ पुर्याउनुको निम्ति आफ्नो पनि भूमिका भएको हुनाले मलाई चाहिँ असाध्यै खुसी लाग्छ। र यो कर्मकाण्डको कुरा छ। कर्मकाण्डको बारेमा अलि इतिहासको कुरा गऱ्यौँ भने चाहिँ इतिहास पनि सयौँ हजारौँ वर्ष अगाडिको कुरा गऱ्यौँ भने चाहिँ मैले अस्ति राखेको थिएँ, यहाँ धेरैजना हुनुहुन्थेन। हजारौँ वर्ष अगाडिको कुरा गऱ्यौँ भने चाहिँ हाम्रो छुट्टै प्रकारको धर्म थियो, संस्कार थियो, संस्कृति थियो, परम्परा थियो, त्यो प्रकृति धर्म थियो। हामी आकाशलाई पूजा गर्थ्यौँ, जमिनलाई पूजा गर्थ्यौँ, पहाड पर्वतलाई पूजा गर्थ्यौँ, नदीलाई पूजा गर्थ्यौँ, होइन? यी सबै चिजलाई पूजा गर्थ्यौँ र सबैलाई देउता मान्थ्यौँ। यो प्रकृतिमा भएका सबै चिजलाई हामी देउता मान्थ्यौँ, भगवान मान्थ्यौँ। त पछिल्लो समय जब चाहिँ एउटा हामीले ती मान्दै आउने क्रम सँगसँगै एउटा समय आयो, आजभन्दा 800-900 वर्ष अगाडि नेपालमा हिन्दूहरूको प्रवेश भयो, हिन्दू आर्यन समुदायको प्रवेश भयो। लगभग 1000 वर्ष पुग्न लाग्यो। अब प्रवेश भइसकेपछि मगरहरूकै समुदायमा उहाँहरूको प्रवेश भइसकेपछि उहाँहरूसँग हामी एक प्रकारले घुलमिल भयौँ। उहाँहरू ऐतिहासिक हिसाबले धेरै चलाक हुनुहुन्थ्यो, धेरै टाठो हुनुहुन्थ्यो। उहाँहरू मिश्रको सभ्यताबाट नै सभ्य भइसकेका थिए। उहाँहरूले धेरै कुरा जानिसक्नु भएको थियो। जानेको कुरा आएर यहाँ चाहिँ मगर समुदायको मगरात क्षेत्रमा प्रवेश गरिसकेपछि मगरहरूलाई आफ्नो कुरा सिकाउँदै सिकाउँदै आफ्नो धर्म पनि, आफ्नो संस्कार संस्कृति पनि सँगै भिजाएर हाम्रा संस्कार संस्कृतिहरू चाहिँ मेटाउने दिशातिर हामी पुग्यौँ। हाम्रा परम्परा एक प्रकारले भन्ने हाम्रो चाहिँ मगरहरूको चाहिँ शास्त्र, मगरहरूको शास्त्र चाहिँ एक प्रकारले भन्यो भने झाँक्रीहरूमा थियो। त्यसलाई चाहिँ पछिल्लो पुस्तालाई सिकायो भने त्यसको शक्ति क्षीण हुन्छ, अर्कोलाई सिकाउँदा त्यो लाग्दैन, लागु हुँदैन भनिसकेपछि त्यो छोड्दै गयो। पछिल्लो पुस्ताले जानेन, नजानिसकेपछि हाम्रा शास्त्रहरू हराए। एउटा मात्रै चिज बाँकी छ। एउटा मात्रै चिज के बाँकी छ भने हाम्रो धार्मिक गुरु झाँक्रीको सहयोगी चाहिँ कुटुम्ब हुने थियो, ज्वाइँ भानिज हुन्थ्यो, त्यो मात्रै अलिअलि बाँकी छ। अहिले पनि ज्वाइँ भानिज नआइकन हाम्रो केही पनि काम हुँदैन, त्यो संस्कार मात्रै बाँकी छ। पछिल्लो 25-26 सय वर्ष यता नेपालमा जब बुद्ध धर्मको प्रचार भयो, बुद्ध ज्ञानको प्रचार भयो, शान्ति, अहिंसा, प्रेम, सदाचार बुद्धको मुख्य ज्ञान हो, उहाँले प्राप्त गर्नुभएको र प्रचार गर्नुभएको मुख्य ज्ञान हो। त्यो प्रचार गरिसकेपछि चाहिँ हामी केही बौद्धिस्ट हुँदै गयौँ र केही हाम्रा पनि राख्दै गयौँ, केही हिन्दू पनि भयौँ र मिश्रित भयौँ। हामी मिश्रित भयौँ र पछिल्लो समय आएर हामीले यही सिक्नुपर्ने रहेछ भनेर अहिले धार्मिक रूपमा वापा मापाको माध्यमबाट हाम्रा संस्कारहरूलाई फेरि कोट्याउने कोसिस गरिराखेका छौँ।